यहाँहरूलाई स्वागत छ फरकधारको शिक्षा वार्तामा। आज हामीसँग काठमाडौँको त्रिपुरेश्वर स्थित विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कँडेल हुनुहुन्छ। आज हामी उहाँसँग देशको समग्र शैक्षिक अवस्था र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि विकासबारे कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई फरकधारको शिक्षा वार्तामा स्वागत गरौँ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, सन्चै छु।
देशको समग्र शैक्षिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अहिले देशको शैक्षिक अवस्था जुन गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि समयले जनमानसले जुन अपेक्षा गरेको छ त्यो अपेक्षाकृत त्यस्तो अब पुरा पूर्ण रूपमा सकारात्मक चाहिँ छैन। तर विगतमा भन्दा अब गुणस्तरीय शिक्षा दिनुपर्छ, सिकाइ उपलब्धि बढाउनुपर्छ र शिक्षामा जुन अहिले एउटा निर्दिष्ट एउटा लक्ष्य उद्देश्य लिएका छन् त्यो प्राप्त गर्नको लागि केही गर्नुपर्छ भन्ने एउटा माहौल चाहिँ बनेको स्थिति छ।
अहिले जसरी देशको शैक्षिक अवस्था चलिरहेको छ त्यो चित्त बुझ्दो छ?
जति शिक्षामा राज्यले लगानी गर्नुपर्ने हो त्यति लगानी नगरेको र लगानी गरे अनुसार पनि शिक्षामा जुन प्रतिफल प्राप्त गर्न पर्ने हो त्यति चाहिँ प्राप्त नभएको एउटा आम जनसमुदायको एउटा बुझाइ छ। एउटा शिक्षकको रूपमा, एउटा प्रधानाध्यापकको रूपमा हामीले त अलि पृथक ढङ्गले हामीले त अलिकति राम्रै गरिरहेका छौँ भनेर हामी दाबी गर्छौँ, तर समग्र रूपमा हेर्ने हो भने अपेक्षाकृत त्यस्तो उपलब्धि प्राप्त भएको चाहिँ पाउँदैनौँ हामीले।
देशको शैक्षिक क्षेत्र धराशायी बन्नुमा दोष कसको, सरकार कि शिक्षक?
तुलनात्मक रूपमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा हेर्दा संस्थागत विद्यालयको नतिजा राम्रो भएको हुनाले गर्दा सामुदायिकले केही गरेनन्, केही गर्दै गरेनन् भन्ने किसिमको जुन बुझाइ छ, अहिले पछिल्लो चरणमा चाहिँ सामुदायिक विद्यालयहरू पनि राम्रो गर्दै गएका छन्। हेर्नुहोस्, र सामुदायिक विद्यालयको पनि नतिजा अब चाहिँ भनेदेखि अगाडिको भन्दा तुलनात्मक रूपमा सुधार हुँदै गएको, अहिले वृद्धि हुँदै गएको। सामुदायिक विद्यालयमा जस्तै हामीले आफ्ना बालबच्चाहरू आफ्नै विद्यालयमा पढाएका छौँ, 90% भन्दा बढी त्यहाँका विद्यालयका शिक्षक, विद्यालय कर्मचारी आफ्नो बालबच्चा आफ्नै विद्यालयमा पढाएका छौँ। अन्त सामुदायिक विद्यालयमा पनि अब हामीले केही गर्नुपर्छ, नत्र भनेदेखि हामीलाई खैरियत छैन अब भन्ने किसिमको लहर आएको हुनाले गर्दाखेरि अब यो चाहिँ अहिले सुधार चाहिँ हुँदै गएको छ।
सरकारले अन्य क्षेत्रभन्दा बजेट शिक्षामा धेरै छुट्याउँछ, तर पनि यो क्षेत्र निकै धराशायी बनेको छ। यस्तो किन भएको होला?
विद्यालय राम्रो बनाउनका लागि विद्यालयमा प्रधान अध्यापकले कुशल नेतृत्व प्रदान गर्नुपर्छ र प्रधानाध्यापकले म सर्वे सर्वा हुँ, म हाकिम हुँ भन्ने रूपमा नबुझिकन म एउटा सेवक हुँ भन्ने हिसाबले त्यहाँ भएका शिक्षक कर्मचारीहरूलाई एउटा team work, team spirit, team व्यवस्थापनको एउटा भावनाले जिम्मेवारीहरू विभिन्न दिएर सञ्चालन गर्नुपर्ने हुन्छ। पहिलो कुरो त्यो। दोस्रो कुरो, शिक्षक, विद्यालय कर्मचारी, प्रधानाध्यापकले विद्यालयमा चाहिँ पुरा अवधि समय दिनुपर्ने हुन्छ। अहिले कतिपय विद्यालयहरूमा आधा समय दिने, आफूले पढाउने पिरियड सक्यो त्यस पछाडि अलिकति जाने र त्यसरी चाहिँ भनेदेखि समय चाहिँ पूर्ण रूपमा नदिएका अवस्थाहरू पनि छन्। अर्को कुरा, हामी अभिभावकहरू एकदम महँगो निजी विद्यालयमा हामीले आफ्नो बालबच्चा पठाएको छ भनेदेखि त त्यहाँ त अलिकति आफ्नो लगानी भए भयो, पैसा विभिन्न तरिकाले धेरै दिएको हो भन्ने हुनाले गर्दा समय समयमा गएर नि चासो लिने, ध्यान दिने अनि बुझ्न जाने, शिक्षामा यसो भयो उसो भयो फिडब्याक दिने। सामुदायिक विद्यालयमा हो भने ए त्यहाँ तिर्न परेको छैन, निःशुल्क भइसकेपछि जसुकै होस् विद्यालय नै पूर्ण रूपले गर्छ, बच्चा पठाइदिएको छ अब विभिन्न राम्रै होला भन्ने चासो नलिने, अनुगमन नगर्ने, विद्यालयमा गएर चाहिँ भन्दैन के भइरहेछ भनेर त्यहाँ विभिन्न बुझ्ने, त्यहाँ चाहिँ सुझावहरू दिने, यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो, यस्तो थप्नु पर्यो, पढाइ त विभिन्न खस्कियो नि त, किन ध्यान नदिएका, यस्ता कुराहरू नभन्ने अभिभावकको पाटोमा पनि ल्याप्सेस छ।
प्रधानाध्यापकले चाह्यो भने सामुदायिक विद्यालयको मुहार फेर्न सक्छन्?
एउटा पाइलटले प्लेन चलाउँदा, क्याप्टेनले जहाज चलाउँदा, एउटा चालकले चाहिँ भनेदेखि भेहिकलहरू चाहिँ विभिन्न चलाउँदाखेरि यदि उनी कुशल भयो भने गन्तव्यमा पुर्याउन सक्छन् भनेको थिएँ। यदि प्रधानाध्यापकले कुशल नेतृत्व दिएर सम्पूर्ण विद्यार्थीहरूको, अभिभावकहरूको मनोभावना, चाहनालाई बुझेर शिक्षकहरूलाई, कर्मचारीहरूलाई चाहिँ भनेदेखि स्वतःस्फूर्त ऊर्जाका साथ कक्षा कोठामा जान सक्ने वातावरण त बनाउन सक्छ। यहाँ जहाँ एउटा प्रधानाध्यापकले कुशल नेतृत्व दिएर अलिकति खटेका छन्, परिश्रम गरेका छन्, त्यो विद्यालयहरू एकदम राम्रो भएको छ।
देशभर करिब 27,000 सामुदायिक विद्यालयहरू सञ्चालनमा छन्। तीमध्ये अधिकांशको अवस्था दयनीय छ।
के प्रधानाध्यापकले सही नेतृत्व गर्न नसकेका कारण सामुदायिक विद्यालय कमजोर बन्दै गएका हुन्?
मुख्य रूपमा चाहिँ त्यो हो। साथसाथै जहाँ शिक्षालाई पहिलो प्राथमिकता दिएर शिक्षामा चाहिँ भनेदेखि एकदम लगानी गरिरहेछ, ती देशहरूले आर्थिक रूपमा, सामाजिक रूपमा होइन विकास निर्माणका काममा एकदम छलाङ मारेका छन्, एकदम रूपान्तरण भएको छ। र नेपालमा सरकारले विषम 2066-67 मा 17% सम्म बजेट चाहिँ शिक्षामा छुट्याएको थियो। त्यसपछि घटेर अब अहिले आएर करिब 11% चाहिँ सङ्घीय सरकारले, केन्द्रले बजेट छुट्याएको छ।
11-12।
अब स्थानीय सरकार र प्रदेश सरकारको जोड्दाखेरि करिब अब 2-3% त्यसमा थपिन्छ, त्यति मात्रै बजेट छ। यसले गर्दाखेरि चाहिँ विभिन्न विद्यालयहरूमा विषयगत शिक्षकको व्यवस्था गर्न सकेका छैन। हेर्नुहोस्, जस्तै कक्षा 9, 10, 8 मा अब विज्ञान शिक्षकले गणित पनि पढाउनु परेको छ, अङ्ग्रेजी पनि पढाउनु परेको छ, नेपाली शिक्षकले अर्को विषय पढाउनु परेको छ। त्यही कारण विषयगत शिक्षक पुगेको छैन। अर्को शिक्षकीय सङ्ख्याहरू एकदम कम छ, वैज्ञानिक किसिमले दरबन्दी मिलान हुन सकेका छैन। हेर्नुहोस्, कहीँ कहीँ शिक्षक शिक्षक छ, विद्यार्थी छैन, कहीँ विद्यार्थी विद्यार्थी छन्, शिक्षक पुर्याउन सकिएको छैन। त्यही कारण ती कुराहरू।
शिक्षकले राजनीति गर्न हुन्छ कि हुँदैन?
अब स्वाभाविक रूपमा शिक्षक भनेको उच्च आदरीय चाहिँ भन्दैन स्थान हो। हेर्नुहोस्, शिक्षकले कुनै दल विशेषको लागि मत माग्दै, दल विशेषको लागि भाषण गर्दै, झन्डा बोकेर दलको राजनीति गरेर चाहिँ हिँड्नु हुँदैन।
होइन, यहाँ त मन्त्रीको पिए बस्न, एउटा स्कुलको प्रधानाध्यापक मन्त्रीको पिए बस्न लालायित भएर आफ्नो प्रधानाध्यापकको जिम्मेवारी छोडेर पिए बस्न तयार भएका कुराहरू पनि त छन् नि, देखिएकै कुराहरू छन् नि।
अब पार्टीको कार्यकारी पदमा बसेर पार्टीका लागि मत माग्दै त्यसरी चाहिँ मञ्चमा बसेर भाषण गरेर झन्डाका अगाडि चाहिँ त्यो माहौल तताउँदै हिँड्न हुँदैन। र विद्यालयको पठन पाठनलाई, विद्यालयको समयलाई चाहिँ भनेदेखि बिगारेर, विद्यालयमा चाहिँ नपढाएर, विद्यालय चलिरहेको अवधिमा आफ्नो विद्यालयलाई चाहिँ धराशायी बनाएर, विद्यालयको चाहिँ नतिजा एकदम खस्काएर अनि अन्त मत माग्दै दलका लागि चाहिँ नेता बन्दै हिँड्न त्यो चाहिँ हुँदै हुँदैन।
देशभरका सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन के गर्नुपर्छ र यसमा तपाईँको सुझाव के छ?
पहिलो कुरो त हामीले विद्यालयका शिक्षकहरूले, प्रधानाध्यापक लगायत शिक्षक विद्यालय कर्मचारीले हामीले आफूलाई विश्वास गरेका छौँ र अहिले 90% भन्दा बढी शिक्षक कर्मचारीका बालबच्चा त्यहीँ पढाएका छौँ। अभिभावकलाई सबभन्दा ठुलो विश्वास त्यो हुँदो रहेछ, आफ्नो बालबच्चा चाहिँ महँगो निजी विद्यालयमा पठाउने, अनि हामी कहाँ अनुभवी तालिम प्राप्त योग्य शिक्षक छन्, तपाईँको बच्चा ल्याउनुहोस् भन्यो भने त दालमै कुच काला है, किन आफ्नो बालबच्चा पढायो त भन्ने अभिभावकहरूलाई शङ्का हुन्थ्यो। त्यो शङ्का हामीले निवारण गरेका छौँ। र दोस्रो कुरा भनेको प्रधानाध्यापक म आफू, म यहाँ सर्वे सर्वा हुँ, म यहाँको चाहिँ भनेदेखि अब यो हाकिम हुँ भन्ने रूपमा होइन, म एउटा सेवक हुँ भन्ने हिसाबले सम्पूर्ण शिक्षक कर्मचारीहरू, तपाईँ सम्पूर्ण प्रधानाध्यापकको सिग्नेचर नचल्ने तपाईँहरू प्रधानाध्यापक हुनुहुन्छ, म शिक्षक हुँ, यस्तो किसिमको वातावरण चाहिँ बनाएको छ र हामीले सबै शिक्षकहरूलाई थप जिम्मेवारी दिएका छौँ। हेर्नुहोस्, जस्तै म प्रधानाध्यापक, म बिहान 6 बजे विद्यालय पुग्छु, बेलुका चाँडोमा म 6 बजे मैले विद्यालय छोड्छु, नत्र 7 बजीसम्म पनि बस्छु, 12-13 घन्टा। यदि म आफू 24 घन्टामा 10 घन्टा खटिनु भने त म 10 घन्टा हो जम्मा। यदि मैले विश्वनिकेतनमा भएको स्टाफलाई 8 घन्टा 9 घन्टा खट्ने बनायो भने त हामी कहाँ 145 जना teaching and non teaching staff हुनुहुन्छ, 145 इन्टु 8 घन्टा खट्यो नि त। हेर्नुहोस्, त्यस कारण चाहिँ भनेदेखि एउटा समय व्यवस्थापन, समय दिनुपर्ने हुन्छ। हेर्नुहोस्, विद्यालय व्यवस्थापन समिति र शिक्षा विभाग सङ्घको त विद्यालयमा अत्यन्तै सहयोगी भावना, अत्यन्तै सुमधुर सम्बन्ध छ। हेर्नुहोस्, उहाँहरू त अब यता व्यवस्थापन समितिका शिक्षा विभाग सङ्घका त हरेक दिन जस्तो उहाँहरू आइरहनुहुन्छ, आएर चाहिँ भनेदेखि हाम्रो उच्च मनोबल बनाउनुहुन्छ, यसो घुमफिर गरेर यो गर्नु पर्यो भनेर भनिदिनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हामीलाई सबै किसिमको सरकारको सहयोग छ। हेर्नुहोस्, जस्तै स्थानीय तहले पनि अब काठमाडौँ महानगरपालिकाबाट पनि हामीलाई एकदमै सहयोग छ, एउटा एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाइदिनु भएको छ। अरू शैक्षिक विभिन्न सुधारका कुराहरूमा ग्रिनेरीका कुरा, विद्यालयमा आविष्कार क्लब, साइन्स क्लबका कुराहरू, जस्तै दिवा खाजा सरकारले कक्षा 5 सम्म 6 सम्म भन्यो, 5 सम्मलाई पैसा पठायो, फेरि प्रति विद्यार्थी 15 रुपियाँ पठाएको थियो भने अहिले काठमाडौँ महानगरले कक्षा 10 सम्म नै प्रति विद्यार्थी 30 रुपियाँको दरले पठाइदिएको छ। त्यहाँ दिउँसो विद्यार्थीहरूको सङ्ख्या एकदम बढ्ने, विद्यालयलाई कुपोषण नहुने, विद्यार्थीहरूलाई रोग नलाग्ने, एब्सेन्टिज घट्ने, यस्ता किसिमका मल्टिडाइमेन्सनल चाहिँ भनेदेखि बेनिफिट भइरहेछ।
प्रधानाध्यापक र शिक्षकले चाहे भने सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउन सक्छन्, त्यसमा सरकार पक्षबाट कुनै रोकटोक छैन भन्न खोज्नुभएको हो?
चाहना भयो भने बहानाहरू त जम्मै आफै हराएर जाँदो रहेछ। हेर्नुहोस्, यी अहिले हामीले विभिन्न प्रपोजलहरू लिएर विभिन्न सरकार कहाँ विभिन्न पुग्दा अहिले त बजेट चाहिँ भनेदेखि हामीले खर्च गर्न सकेका छैन। हेर्नुहोस्, त्योमा खाँचो हुँदैन तपाईँले, तर त्यसको लागि विश्वास जित्न सक्नु पर्यो।
त्यहाँ हामी कहाँ शिक्षक कर्मचारीले आफ्नो बालबच्चा पढाएको अहिले त 4200 जना विद्यार्थी अध्ययन गर्छन् आदरणीय मिलन सर हामी विश्वनिकेतनमा। अहिले भर्खरै 11 को प्रवेश परीक्षामा 6000 व्यक्तिले प्रवेश परीक्षा या विद्यालयमा आएर पढ्नलाई इच्छा जाहेर गर्नुभयो। हामीले 1350 जनादेखि लिन सकेनौँ। हामी त अब 4650 व्यक्तिको त लिन सकेनौँ। हेर्नुहोस्, स्कुलमा त्यस्तै 3000 जति व्यक्तिले चाहिँ यो वैशाखमा कक्षा 1 देखि 9 सम्ममा पढ्नलाई प्रवेश परीक्षा दिएर सम्पर्क गरेर फोनबाट म पढ्न पाऊँ भनेका थिए। हामीले 500 जनादेखि लिन सकेनौँ। यस्तो विश्वास क्या अभिभावकको प्राप्त।
त्यसरी लिन नसक्नुको कारण चाहिँ के?
अब के छ भनेदेखि अब कक्षा कोठाको अभाव छ, त्यसै गरी चाहिँ शिक्षकको विषयगत शिक्षक, तहगत शिक्षकहरूको पनि दरबन्दी पूर्ण मात्रामा छैन हामी कहाँ। जस्तै अहिले 145 जना टिचिङ एन्ड नन टिचिङ स्टाफमा 60 जना चाहिँ सरकारी अनुदानमा हुनुहुन्छ, अरू बाँकी रहेको त सबै विद्यालय स्रोतमा हो। विद्यालयको चाहिँ भन्दै निजी स्रोतमा चाहिँ भने राख्नु परेको छ हेर्नुहोस्। र स्कुलतर्फ अब नेपालको संविधान 2042 ले अनि आधारभूत तहसम्म अनिवार्य निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क भनिदिएको छ।
माध्यमिक तहसम्म
कक्षा 11 12मा पनि हामीले 300-400 जनालाई चाहिँ छात्रवृत्ति दिएको छ हेर्नुहोस्, पूर्ण रूपमा निःशुल्कको। अरूसँग त्यही पनि अब मानविकी एजुकेसन चाहिँ हामी जम्मा महिनाको 700 लिने, ल र म्यानेजमेन्टसँग महिनाको 900 लिने, साइन्स हामीले महिनाको 2000 लिने। त्यतिले गर्दाखेरि पनि निजीलाई उछिन्न सक्ने हामीले चाहिँ भनेदेखि अब यो नतिजा त्यस्तो किसिमको चाहिँ भनेदेखि हामीले दिएको छौँ हेर्नुहोस्।
सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीका छोराछोरीलाई सरकारी विद्यालयमै पढाउनु पर्छ भन्ने जुन कुरा उठ्छ त्यो कतिको उचित हो?
जस्तै आफूले पढाएको विद्यालयमा चाहिँ कहिलेकाहीँ भौगोलिक अनुकूलताले पनि साथ नदिने हुनसक्छ। त्यस्तो हो भने आफ्नो बसोबास गरेको ठाउँको नजिकको सामुदायिक विद्यालयमा पढाउनु पर्यो। अझ मेरो कुरो त सर्वसञ्चित कोष, राज्य कोषबाट तलब खाने जति निजामती, सैनिक, प्रहरी, शिक्षक, प्राध्यापक सम्पूर्णले बालबच्चा चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्छ हेर्नुहोस्। त्यो हो भने न त्यहाँ समर्पित हुन्छ, नत्र भनेदेखि अब आफ्नो बालबच्चा त्यहाँ पढाएको छैन जेसुकै होस् भन्ने किसिमको यो अलिकति नेपालको अगाडिदेखिको पुरानोको चाहिँ हाम्रो जकडिएको एउटा मानसिकता त्यो हेराइमा त्यो परिवर्तन आएको छैन कि त्यहाँ त्यो चाहिँ हुनुपर्छ हेर्नुहोस्। यसमा बाल अधिकार, मानव अधिकार, उसले पढ्न पाउने ठाउँ रोज्न पाउनुपर्छ भनेर नै कुरा चाहिँ भन्दैन होइन। हामी सबलीकृत भएर हामी सामुदायिक विद्यालयले नतिजा राम्रो दियो भने त यी अहिले बुटवलतिर हेर्नुहोस्, पोखरातिर, काठमाडौँमा पनि हाम्रो ठाउँमा यो अहिले 500 जना लिएको मध्ये 400 भन्दा बढी व्यक्ति त निजी विद्यालय छोडेर हामी कहाँ आए। हामीले निजी विद्यालयहरूलाई धारे हात लाएर सराप्ने एकदम दुश्मन सम्झिनै पर्दैन। हामी राम्रो भइदियो भने त निजी विद्यालय आफै बन्द हुने, आफै मर्ज हुने, आफै ट्रस्टमा जाने, अर्थात् आफै बिना सुध्रिन कर लाग्छ नि। त्यस कारण चाहिँ हामीले विश्वास गर्नु पर्यो, आफ्नो बालबच्चालाई सामुदायिक विद्यालयमा पढाउनु पर्यो, आफू पनि हामी अद्यावधिक हुनु पर्यो हेर्नुहोस्।
नेताका छोराछोरीलाई सामुदायिक विद्यालयमा अध्यापन गराउनु पर्छ कि पर्दैन?
अहिलेको धेरै विभिन्न ठुला नेताहरू बुन्दी हो भनेदेखि ठुला पदमा आसीन हुनुभएका सम्माननीय मान्यहरू जम्मै सामुदायिक विद्यालयबाट जानुभएको क्या, कतिपय शिक्षक ब्याकग्राउन्डबाट पनि जानुभएको हुन्छ। अब अहिले उहाँ पुगिसकेपछि सामुदायिक विद्यालयले राम्रो शिक्षा दिएनन् त्यहाँ भनेर गाली गर्ने होइन, उहाँहरूले पनि सामुदायिक विद्यालयमा पढाउने भयो भने सामुदायिक प्रतिलाई सुधार गर्नको लागि चाहिँ ध्यान दिने, समय दिने, त्यसको लागि बजेट छुट्याउने, त्यसलाई चाहिँ अनुगमन गर्ने कुराहरू त उहाँहरूले अनि चासो दिनुहुन्छ नि त। त्यो चाहिँ हुनुपर्छ। हेर्नु, आफ्नो बालबच्चामा विदेशमा पठाउने, आफ्नो बालबच्चा चाहिँ महँगो चाहिँ भन्दै निजी विद्यालयहरूमा पढाउने, अनि त्यहाँबाट सामुदायिक विद्यालयलाई ल राम्रो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने, त्यसपछि त्यसमा उहाँहरूको अलिकति चासो, अलिकति ध्यान नपुगिरहेको छ। त्यस कारण उहाँहरूले पनि सामुदायिक विद्यालयमा नै पढाउनुपर्छ। हेर्नु,
पछिल्लो समय शिक्षकमाथि कुटपिट हुने गरेका घटनाहरू बढ्दै गएका छन्। त्यस्तो अवस्था किन आउँछ? शिक्षकले विद्यार्थीलाई उचित संस्कार दिन नसकेका हुन्?
विद्यार्थीहरूमा एउटा संस्कारी गुण, अब एउटा एकले अर्कोलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने जुन गुणहरू चाहिँ अहिले भुत्ती हुँदै गएको छ। त्यतै घरमा पनि, घरमा बुवा आमाहरूसँग बालबच्चा पनि थोरै समय बस्ने, बिहान बच्चालाई स्कुल पठाइदियो, बुवा आमा काममा चाहिँ भन्दैन अन्ततिर जाने, अनि फेरि बेलुका बिहान आयो, बेलुका आइसकेपछि बच्चाले होमवर्क गरिरहेको हुन्छ, बुवा आमा आफै फेसबुक चलाएर हो कि मेसेन्जर चलाएर हो कि के हो, सामाजिक सञ्जालमा बस्दिने, अनि यसरी पनि सेयर हुन पाएन क्या। योभन्दा अगाडि चाहिँ के हुन्थ्यो नि, हजुरबा हजुरआमासँग, फुपूहरूसँग, अलि आदरणीय व्यक्तित्वहरू, अलि अग्रज व्यक्तिहरूसँग पनि परिवारमा बस्ने कुरा हुन्थ्यो। त्यस कारण चाहिँ भन्दा त्यहाँबाट संस्कारी कुराहरू, धर्मका कुराहरू, संस्कारका कुराहरू, नैतिक शिक्षाका कुराहरू, शुद्ध आचरणका कुराहरू, यस्ता चाहिँ भनेदेखि कुराहरू चाहिँ बच्चाहरूले सिक्थ्यो कि यो सिक्न पाएन। अनि विद्यालयमा पुगिसकेपछि कोभिड पछि त हेर्नुहोस् अनलाइनबाट विभिन्न पढायो, पढाइसकेपछि अहिले त बच्चाहरूमा एकदम ठाडो, विद्यार्थीहरूमा त एकदम ठाडो बोली, ऊ प्रिन्सिपल आयो, फलानु शिक्षक आयो, गयो, यस्ता कुरा के जुन एउटा आदरणीय एउटा सम्मान गरे हामीमा तपाईँहरू एउटा चाहिँ एउटा गुरुकुल शिक्षा जस्तो तरिकाले हामी आफूलाई नपढाएका शिक्षकहरू पनि उहाँहरूलाई एकदम श्रद्धा गर्ने, उहाँहरूलाई आदरणीय तरिकाको चाहिँ भन्दैन एक किसिमले उहाँहरूलाई चाहिँ भन्दैन हामीले चाहिँ भन्दैन ग्रिटिङ गर्ने, एउटा उहाँहरूलाई चाहिँ एउटा मान एउटा चाहिँ दिने त्यस्तो किसिमको छ। त्यो विभिन्न आएको हुनाले गर्दाखेरि चाहिँ अब यो पठन पाठनमा स्कुलतिर पहिला त्यो नैतिक शिक्षा थियो, हेर्नुहोस् चाहिँ
यसमा शिक्षकहरूले पनि सही भूमिका खेल्न नसकेका हुन् कि?
खेल्नुपर्छ, यो चाहिँ अलिकति नपुग्छ कि, किनकि अब कन्टेन्ट एकदम कोचिएको धेरै छ, अब कन्टेन्टै सकाउनुपट्टि भनेर त्यो विषयवस्तु किताब पढाउनुपट्टि भनेर लाग्नुहुन्छ। अनि सुरुका दिनहरूमा उहाँलाई बच्चाहरूलाई चाहिँ त्यो मनन गराउने, अनुशासनमा राख्नलाई सिकाउने कुराहरूमा हामी शिक्षकहरूले पनि त्यो कुरालाई अलिकति बढी जोड दिनुपर्ने चाहिँ भएको छ। हेर्नुहोस् यो
देश र शिक्षा क्षेत्रको नेतृत्व गर्नेलाई तपाईँको सुझाव के छ?
शिक्षक मैत्री र समय मैत्री भएर यो सङ्घीय शिक्षा ऐन चाहिँ आओस्, यही सदनबाट पास होस्, त्यस पछाडि पनि धेरै समस्याहरू हल हुन्छ। अर्को कुरा भनेको सम्पूर्ण शिक्षकहरूले राज्यको तलब खाने व्यक्तिहरूले सामुदायिक विद्यालयमा आफ्नो बालबच्चाहरू पढाउँ। अर्को कुरा हामी शिक्षक साथीहरू प्रधानाध्यापकले आफ्नो विद्यालयमा चाहिँ समय दिउँ है। यहाँ चाहिँ भनेदेखि एउटा उच्च एउटा हामीले चाहिँ भनेदेखि देशले एउटा अपेक्षा गरेको छ, त्यस कारण चाहिँ भनेदेखि हामीले अलिकति समय दिने विद्यालयमा चाहिँ भनेदेखि हामीले अब बच्चाहरूलाई चाहिँ सिकाउने गरौँ, हामीले पढाउने मात्रै यति त हामीले पढाएको छौँ तर सिकाउने गरौँ हेर्नुहोस्। र अर्को कुरा भनेको चाहिँ भनेदेखि यो पाठ्यक्रममा पनि पाठ्यक्रम जस्तै अब हिमाली क्षेत्र हो भनेदेखि जडीबुटी सम्बन्धीको शिक्षा, दोलखा उहाँ सोलुखुम्बु एरियातिर भने माउन्टेनियरिङ सम्बन्धी शिक्षा, तराईतिर सम्पूर्ण हो भने त्यहाँ तराई चाहिँ भनेदेखि उत्पादन राम्रो हुन्छ, त्यहाँ चाहिँ कृषिसँग सम्बन्धित चाहिँ भनेदेखि शिक्षा, त्यस्ता किसिमको चाहिँ भनेदेखि अहिले देशले मागेको र साँच्चै नै उत्पादनशील किसिमको चाहिँ भनेदेखि शिक्षाहरूलाई समावेश गरेर चाहिँ भनेदेखि चाहिँ त्यस्ता किसिमका पाठ्यक्रमहरू विभिन्न बनाऊँ र हामी शिक्षकहरू चाहिँ अद्यावधिक हौँ। हेर्नुहोस् हामी।